रवि लामिछाने एक यस्तो नाम जसले मिडिया र राजनीति दुवै क्षेत्रमा ठूलो प्रभाव छोडेको छ। यो नाम जुन आज नेपालमा विवाद र पर्खाइको कारण बनेको छ। रवि लामिछाने यो नाम एक समय सम्पूर्ण देशको चासोको केन्द्र बनेको थियो। नमस्कार, म रबिन धमला। आज म यहाँहरूमाझ रवि लामिछानेको जीवनको महत्त्वपूर्ण पाटोहरूको बारेमा विश्लेषण गर्न जाँदैछु। रवि लामिछानेको यात्रा धेरै भावनात्मक र प्रेरणादायक थियो। उनले मिडिया क्षेत्रमा आफ्नो करियर सुरु गरे र चाँडै आफ्नो अनौठो शैली र साहसिक पत्रकारिताले उनलाई एक स्टार बनाए। सिधा कुरा जनतासँग जस्तो कार्यक्रमबाट उनले लाखौं नेपालीहरूको मन जिते। उनको कार्यक्रमले समाजमा विभिन्न विषयमा आवाज उठाउने, दबिएका आवाजलाई मुख्य धारमा ल्याउने र समस्याहरूको समाधान खोज्ने काम गरेको थियो। उनका शब्दहरूमा शक्ति थियो र उनले सधैँ सत्य बोल्ने प्रयास गरे। 5 वर्षअघि पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनमा संलग्न रहेको अभियोगमा न्युज 24 टेलिभिजनमा कार्यरत रहँदा रवि लामिछाने पक्राउ परेका थिए। उनीसँगै सहकर्मी युवराज कणेल र अस्मिता कार्की पनि पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय चितवन र काठमाडौँ प्रहरी परिसरको टोलीले उनीहरूलाई 2076 साउन 30 गते पक्राउ गरेको थियो। लामिछाने 11 दिनपछि चितवन जिल्ला अदालतको आदेशमा 5 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए। रवि लामिछानेको करियरमा एउटा नयाँ मोड तब आयो जब उनले राजनीतिको लागि आफ्ना कदम अगाडि बढाए। उनी नेपाली राजनीतिको परम्परागत शैलीमा एक नयाँ युगको सुरुवात गर्ने चाहनामा थिए। आफ्नो नेतृत्वमा 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी 2079को निर्वाचनमा उनले भाग लिए। निर्वाचनबाट रासोपाका 20 जना प्रतिनिधि सभा सदस्य चुनिए। राजनीतिमा उनको भाग्य चम्कियो। उनी उपप्रधान तथा गृहमन्त्री बने। तर एक दिन सबै अचम्मित भए जब रवि लामिछानेलाई पक्राउ गरियो। समाजका सबै पक्षले यस घटनामा चासो देखाए। उनलाई पक्राउ गरिने कारण के थियो भने एक विवादास्पद मुद्दामा उनको नाम जोडिएको थियो। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै 14 जनालाई सहकारीको रकम अपचलन मुद्दामा अनुसन्धानको लागि पक्राउ गर्न अनुमति दिएको थियो। यसबीचमा उनीमाथि विभिन्न जिल्लाहरूमा मुद्दा दर्ता भएका थिए। रवि लामिछानेलाई जेलमा राखिएको विषयले देशभर तहल्का मचियो। यो घटनाले नेपालको मिडिया संसार र उनको राजनीतिक पृष्ठभूमिमा गहिरो धक्का पुर्यायो। उनको समर्थकहरू भने उनलाई निर्दोष मान्दै यो केवल एक राजनीतिक खेल भएको दावी गर्दछन्। उनको राजनीतिमा प्रवेशको कारण थियो नेपाली जनताका लागि न्याय र पारदर्शिता ल्याउनु। उनले आफ्नो अभियानमा भ्रष्टाचार र अनियमितताका विरुद्ध लड्ने वचन दिएका थिए। उनका समर्थकहरू उनलाई एक नयाँ आशाको रूपमा हेर्न थाले। रवि लामिछानेको राजनीतिक दर्शनले धेरैलाई आकर्षित गर्यो। उनले मिडिया र राजनीति दुवै क्षेत्रलाई सशक्त र जिम्मेवार बनाउन चाहन्थे। उनको दृष्टिकोणमा राजनीतिमा नयाँ सोच र नयाँ शैलीको आवश्यकता थियो। तर उनका राजनीतिक उद्देश्य जेलको चार भित्तामा सीमित भयो। रविको गिरफ्तारीले राजनीतिक अस्थिरता र जनतासँगको उनका सम्बन्धलाई गहिरो असर पुर्यायो। आखिर के गर्दैछन् रवि लामिछाने? अहिले रवि लामिछाने अदालतमा हाजिर हुने, हिरासत बस्ने, सुनवाईमा सहभागी हुने र धरौटी बुझाउने बाहेक अन्य गतिविधिमा संलग्न देखिएका छैनन्। थुनामुक्तपछि उनको संसद पद निलम्बन भए पनि पार्टी गतिविधिमा अदालतको आदेशले कुनै प्रतिबन्ध लगाएको छैन। तर उनी पार्टी गतिविधिमा सहभागी देखिँदैनन्। उनको गिरफ्तारीपछि उनले प्राप्त गरेको समर्थनले उनलाई नयाँ ऊर्जा दिएको उनले बताएका थिए। उनका समर्थकहरूले उनलाई अझै विश्वास र समर्थन गर्न जारी राखेका छन्। यो घटनाले केवल रविको व्यक्तिगत जीवनलाई मात्र होइन, नेपाली राजनीति र समाजलाई पनि चिन्ता दिइरहेको छ। के रवि लामिछानेको जेल यात्रा अन्तिम यात्रा होला त? कि त यो एउटा अध्याय हो? उनका विचार र उद्देश्य अझै यात्रा तय गर्न बाँकी छन्। यो घटनाले नेपालका मिडिया र राजनीति प्रणालीमा ठूलो परिवर्तन ल्याउने सम्भावनाको सङ्केत पनि गरिरहेको छ। रवि लामिछानेको प्रभाव आज पनि जीवित छ। उनका शब्दहरू नेपाली युवाको मनमा गहिरो असर पार्छन्। नेपालको आगामी दिनहरूमा यो घटनाले समाज र मिडियाको धारमा के कस्तो परिवर्तन ल्याउँछ त्यो हेर्न लायक हुनेछ। रवि लामिछानेको यात्रा अझै टुङ्गिएको भने छैन। उनका सङ्घर्ष, उनका विचार र उनका उद्देश्य नेपाली समाजलाई अझ अगाडि बढाउन मद्दत गर्नेछन्। आशा छ समयसँगै उनका कदमहरूले समाजमा ठूलो परिवर्तन ल्याउनेछन् र नेपाली जनताले देशको मुहार फेरिएको हेर्न पाउनेछन्। यदि तपाईहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। केही सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्न नभुल्नुहोला।
यस्तै रोचक भिडियोहरू हेर्नको लागि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। यस्तै रोचक भिडियोहरू लिएर चाँडै आउनेछु। धन्यवाद।